नमस्कार, पावर न्यूजमा स्वागत छ। म चिरञ्जीवी देवकोटा। देशमा यति बेला ध्रुवीकरण तीव्र बनेको छ, राजनीतिक ध्रुवीकरण। जब प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संविधान सभाको म्याद गुज्रिएपछि चुनाव घोषणा गरेका थिए, त्यति बेलाबाट देशमा ध्रुवीकरण सुरु भइसकेको थियो। त्यति बेला नै राष्ट्रपति डाक्टर रामवरण यादवबाट केही क्रियाकलाप हुन्छन् कि भन्ने आशंकामा एकातिर सत्तापक्षले आफूसँग धेरैभन्दा धेरै दलहरू रहेको देखाउनका लागि, उनीहरूको समर्थन रहेको भन्नका लागि भेला आयोजना गरेको थियो। अर्कोतर्फ विपक्षीहरूले राष्ट्रपतिलाई प्रधानमन्त्रीका विरुद्ध कदम चाल्नेतर्फ उक्साउन अर्को भेला गरेका थिए। यही क्रमको निरन्तरता भनौं, यति बेला फेरि संघीयता पक्षधर र यसको विरोधी भन्दै ध्रुवीकरण भएको छ र यसको पटाक्षेप त्यति बेला भयो जतिखेर माओवादी अध्यक्ष पुष्पकमल दाहालको संयोजकत्वमा संघीय लोकतान्त्रिक गणतान्त्रिक गठबन्धन घोषणा भयो।
सत्ताको नेतृत्व गरेको दल एकीकृत नेकपा माओवादीको पहलमा सत्तामा रहेका र नरहेका दलहरूलाई एक ठाउँमा ल्याएर गठबन्धन बनाइएको छ। साना दलहरूले पहिचान सहितको संघीयता र संघीयता सहितको संविधान निर्माणका लागि दबाब दिने उद्देश्यले संघीय लोकतान्त्रिक गणतान्त्रिक गठबन्धन बनाइएको हो। गत जेठ 14 गते संघीयता सहितको संविधान जारी गर्ने दिशामा दलहरूबीच सहमति कायम हुन नसक्दा संविधान आउन नसकेको ठहर गर्दै सत्ता गठबन्धन दलहरूले संघीयता पक्षधरलाई साथमा लिएर गठबन्धन सार्वजनिक गरेका हुन्। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालको संयोजकत्वमा गठित 21 सदस्यीय संघीय लोकतान्त्रिक गणतान्त्रिक मोर्चाको घोषणा गर्दै दाहालले यो मोर्चा राजनीतिक ध्रुवीकरणका लागि नभई पहिचान सहितको संघीयताका पक्षधरहरूलाई संगठित गर्नका लागि भएको बताए।
4 वर्षसम्म प्रमुख राजनीतिक दलहरूको बीचमा छलफल गर्दा नभएको सहमति अहिले सजिलै हुन्छ भन्ने स्थिति देखिएन। त्यसकारण हामीले सहमति निर्माण गर्नकै निम्ति सहमतिकै उद्देश्यलाई अगाडि राखेर समान विचार भएका, समान विचार भन्दा अहिले मुख्यतः जातीय पहिचान सहितको संघीय संविधानका पक्षधर, राज्यको समग्र अग्रगामी पुनर्संरचनाका पक्षधर, संविधान सभाबाट नै संविधानको घोषणा हुनुपर्छ भन्ने पक्ष लिने र अहिलेको राजनीतिक गतिरोध राजनीतिक सहमतिबाटै टुङ्ग्याउनुपर्छ भन्नेमा पनि स्पष्ट अडान राख्ने राजनीतिक शक्तिहरू एक ठाउँमा केन्द्रित भएर मोर्चाबद्ध हुँदा मात्रै निकास सम्भव देखियो।
मोर्चाले सहमतिका आधारमा संविधान सभाको नयाँ निर्वाचन वा संविधान सभा पुनर्स्थापना गरी संविधान जारी गर्ने दुई मध्ये एक विकल्पमा सहमति जुटाउने बताइएको छ।
एउटा ऐतिहासिक गठबन्धनको रूपमा यसले सबै पक्षमा मुख्यतः अहिले राजनीतिक सहमति बनाउनको निम्ति यसले भूमिका खेल्नेछ। यसले चुनावमा पनि एउटा चुनावी मोर्चाको रूपमा पनि यसले भूमिका खेल्नेछ र आवश्यकता पर्दा यसले जनताको बीचमा गएर आन्दोलन संगठित गर्ने पनि भूमिका खेल्नेछ। यसरी विभिन्न भूमिकामा यो हुँदाहुँदै पनि हामीले के सोच्यौं भने यो गठबन्धनले तत्कालै राष्ट्रिय राजनीतिमा देखिएको गतिरोध अन्त्य गर्नको निम्ति राजनीतिक दलहरूको बीचमा सहमति कायम गरेर अहिलेको अवस्थाबाट निकास दिनको निमित्त प्रमुख भूमिका यसले खेल्न सक्छ।
मोर्चाका संयोजक दाहालले मोर्चामा अन्य दलहरूलाई पनि समेट्दै अघि बढ्ने र देशमा कंग्रेस, एमाले लगायतका दलहरू पनि आउन सक्ने अनुमान गरेका छन्। मोर्चा आगामी चुनावसम्मका लागि लक्षित गरेर बनाइएको पनि उनले प्रश्न पारे।
यो गठबन्धन कसैका विरुद्ध परिलक्षित नभइकन अहिलेको राजनीतिक गतिरोध तोड्ने र राजनीतिक सहमति कायम गर्नको निम्ति आम नेपाली जनतामा एउटा नयाँ विश्वास र नयाँ एकता पैदा गर्ने उद्देश्यद्वारा प्रेरित छ। यसलाई त्योभन्दा भिन्न अर्थमा नबुझ्न पनि म सबै राजनीतिक दलहरू र आम जनसमुदायसँग अपील गर्न चाहन्छु।
मोर्चा गठन गरिरहँदा राजनीतिक दलहरूबीच सहमतिको विकल्प नरहेको दोहोर्याउँदै दाहालले कुनै पनि दलको विरुद्ध यो मोर्चा नभएको बताएका थिए। पहिचान सहितको संघीयता र राज्य पुनर्संरचनाका लागि पनि संघीय पक्षधर शक्तिको गठबन्धन अति आवश्यक भइसकेको उल्लेख गर्दै गठबन्धनमा राजनैतिक दलका साथै नागरिक समाजका अगुवा, अन्य क्षेत्रका ख्याति कमाएका व्यक्तिहरू पनि सहभागी हुने उनीहरूको भनाइ छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र सरकार नेतृत्वमा रहेकाहरूलाई आफ्नो दायाँ बायाँ राखेर अन्य दलहरूलाई दबाब दिन यसो गरिएको बताए।
काम चलाऊ भनेर भनिएको सरकारको राजीनामा माग्ने प्रवृत्ति चाहिँ असाध्यै चाहिँ सहमतिको निम्ति बाधक छ भन्ने कुरा बुझ्न जरुरी छ। त्यसकारण अहिले प्रधानमन्त्री बाबुराम भट्टराईले राजीनामा दिने हो भने झन ठूलो संकटमा देश पर्छ। त्यसकारण हामी लोकतन्त्र र परिवर्तनको निम्ति, संघीयता र गणतन्त्रलाई संस्थागत गर्नको निम्ति सरकारको राजीनामा होइन, विवादित विषयमा सहमति गरौं, राष्ट्रिय सहमतिको सरकार बनाऊ। यदि 5 बुँदेमा सहमति हुने हो भने हामी अझै पनि नेपाली कंग्रेसकै नेतृत्वमा सहमतिको सरकार बनाउन तयार छौं भनिसकेपछि पहिला प्रधानमन्त्रीको राजीनामा भन्नु नै वास्तवमा कुर्सी मोह बाहेक केही होइन भन्ने कुरा नेपाली जनताले देखिराखेकै कुरा हो।
प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आमन्त्रित सदस्यका रूपमा रहेको सो गठबन्धनको प्रवक्ताको जिम्मेवारी पूर्व कानून मन्त्री प्रेम बहादुर सिंहलाई दिइएको छ। पत्रकार सम्मेलनमा गठबन्धनका प्रवक्ता तथा नेपाल लोकतान्त्रिक समाजवादी दलका अध्यक्ष सिंहले गठबन्धनको अवधारणा, नीति र कार्यक्रम समेत सार्वजनिक गरेका थिए।
वर्तमान राजनीतिक गतिरोधलाई अन्त गर्न यस गठबन्धनलाई हक र सहयोग र समर्थन गर्न सम्पूर्ण नेपाली जनतासँग गठबन्धन हार्दिक अपिल गर्दछ।
गठबन्धनमा एकीकृत नेकपा माओवादी, मधेसी जनअधिकार फोरम लोकतान्त्रिक, मधेसी जनअधिकार फोरम गणतान्त्रिक, तराई मधेस लोकतान्त्रिक पार्टी, तराई मधेस लोकतान्त्रिक पार्टी नेपाल, चुरे भावर राष्ट्रिय एकता पार्टी, नेपाल राष्ट्रिय पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी, संघीय सद्भावना पार्टी, दलित जनजाति पार्टी, नेपाल परिवार दल, नेपाल लोकतान्त्रिक प्रजातान्त्रिक समाजवादी दल, नवनेपाल निर्माण पार्टी, सद्भावना पार्टी, नेकपा माले समाजवादी, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहट, समाजवादी जनता पार्टी, जनता दल युनाइटेड, नेपाल सद्भावना पार्टी, नेपाली जनता दल र स्वतन्त्र पूर्व सभासद सदरुल मिया हक छन्। यसअघि 19 दलीय गठबन्धन बनाएर अघि बढ्न खोजेको गठबन्धनले अहिले संघीय लोकतान्त्रिक गणतान्त्रिक गठबन्धनका नाममा 21 राजनीतिक दललाई एक ठाउँमा उभ्याएको हो।
के यो देशले यति बेला ध्रुवीकरण खोजेको हो त? के साँच्चै माओवादीले भनेको जस्तै संघीयताका विरोधीहरूले टाउको उठाउनै खोजेका हुन् त? एमाले र कंग्रेस जस्ता दलहरू जसले लोकतान्त्रिक गणतन्त्रलाई, संघीयतालाई स्वीकार गरेर आफूलाई प्रस्तुत गरेका छन्, उनीहरूले धोका दिन सक्छन् त? एमाले र कंग्रेस लगायतका प्रतिपक्षी दलहरूले स्पष्ट भनेका छन्, यो सत्ता टिकाउने एउटा खेल मात्रै हो। सत्तामा बसिरहनका लागि र बन्न लागेको सहमति भाँड्नका लागि खेलिएको खेल हो यो। र यो खेल एकीकृत माओवादीले खेलिरहेको छ, किनकि ऊ सत्तामा टिकिरहन र यो अन्यल र अनिश्चयको बीचमा आफूलाई अझ बढी शक्तिशाली बनाउन चाहन्छ। प्रतिपक्षीको भनाइ हो यो र प्रतिपक्षीले चर्को विरोध सुरु गरिसकेका छन् आफूहरूलाई संघीयता विरोधीका रूपमा उभ्याइएका प्रति। यो हेर्नुहोस्।
सत्ताधारी दलहरूको गठबन्धनले संघीय लोकतान्त्रिक गणतान्त्रिक गठबन्धनको नाममा 21 राजनैतिक दलहरूलाई एक ठाउँमा उभ्याए लगत्तै विपक्षी राजनैतिक दलहरूले त्यसको चर्को विरोध गरेका छन्। राष्ट्रिय राजनीति तरल अवस्थामा रहेका बेला राष्ट्रलाई निर्णायक मोड दिन सक्ने अवस्था र हैसियत हुँदाहुँदै पनि एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल नयाँ भूमिकाको रूपमा मोर्चाको अध्यक्ष भएपछि विपक्षीहरूको बाण एकीकृत नेकपा माओवादीका अध्यक्ष दाहालतर्फ सोझिएको हो। सबै राजनैतिक दलहरूलाई एक ठाउँमा ल्याउन सक्ने र निर्णायक भूमिका खेल्नुपर्ने बेलामा दाहालले एउटा सानो गुटको राजनीतिमा सीमित भएको भन्दै यो राजनैतिक गुटले द्वन्द्व बढाउने ठहर विपक्षीहरूको छ। दाहाल नेतृत्वको गठबन्धनले मुलुकलाई निकास दिन नसक्ने भन्दै विपक्षीहरूले यसको चर्को विरोध गरेका हुन्। सत्ताधारी दलले गठन गरेको संघीय लोकतान्त्रिक मोर्चा राष्ट्रघाती कदम भएको भन्दै नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले यसलाई गुटगत राजनीति मात्र भएको बताएका छन्।
अहिले जसले आफूलाई संघीयताका पक्षधरहरूको मोर्चा भनिरहेका छन्, वास्तवमा तिनीहरू जातिवादी र विखण्डनवादी सोचले ग्रस्त छन्। यस प्रकारको मोर्चाबन्दीले मुलुकको राष्ट्रिय सहमतिको प्रक्रियालाई बाधा गर्छ, यसले अप्ठ्यारो पार्छ र यस प्रकारका कुराहरू जुन ढंगले उहाँहरू गरिरहनु भएको छ, यी झुटको खेती बाहेक अरू केही पनि होइन।
यसले जातिवादी र विखण्डनवादीहरूलाई सहयोग पुर्याउने भन्दै एमाले अध्यक्ष खनालले यो गठबन्धनले संकट थप्ने निष्कर्ष निकाल्दै यसको प्रतिकार गरिने बताए। यसरी
अहिले मुलुक, सिङ्गो मुलुक राष्ट्रिय सहमतिको पक्षमा छ। यस्तो बेलामा सरकारले राष्ट्रिय सहमतिको भूमिका खेल्नुपर्ने ठाउँमा केही पार्टीहरूको गुट निर्माण गरेर अरू पार्टीहरूका विरुद्ध जसरी मोर्चाबन्दी गर्ने गरिरहेको छ, यो राष्ट्रघाती निर्णय हो र यो राष्ट्रलाई विखण्डन गर्ने निर्णय हो। यस्ता कुराहरूको नेकपा एमाले बिल्कुल सुन्न पनि चाहँदैन।
तपाईँहरूको अब स्टेप के हुन्छ?
हामी राष्ट्रिय सहमतिका पक्षमा छौँ, सिङ्गो राष्ट्रको एकताको पक्षमा छौँ। हामी त्यो एकता निर्माण गर्नको लागि सम्पूर्ण शक्तिहरूसँग कुराकानी गर्छौँ। स्वयं यी मोर्चावालाहरूसँग पनि हामी कुराकानी गर्छौँ र उहाँहरूको मोर्चाको औचित्यहीनताको बारेमा पनि हामी कुराकानी गर्छौँ र राष्ट्रिय सहमतिको पक्षमा देशलाई अगाडि बढाउनुको लागि हाम्रो तर्फबाट खेल्न पर्ने भूमिका हामी खेल्छौँ।
तपाईँहरूले पनि यो मोर्चामा सहभागी हुन आह्वान गर्नुभएको छ नि उहाँहरूले?
यो आह्वान गर्नु नै उहाँहरूको अयोग्यताको परिचायक मात्रै हो। वास्तवमा मुलुकलाई साँच्चै नै एउटा चाहिँ अग्रगतितर्फ लाने हो भने राष्ट्रिय सहमतिको पहलकदमी गर्नु पर्थ्यो, गुट बनाउने पहलकदमी होइन। यो मोर्चा होइन, यो गुट।
त्यस्तै नेपाली कंग्रेसका सभापति सुशील कोइरालाले पनि यस अघिदेखि नै यो गठबन्धनको विरोध गर्दै आएका थिए। कंग्रेसकै उपसभापति रामचन्द्र पौडेलले पनि यो गठबन्धनको चर्को आलोचना गरेका छन्। मुलुकले निकास खोजिरहेका बेला माओवादी अध्यक्ष दाहालकै नेतृत्वमा सत्ताधारी गठबन्धनको नाममा मोर्चा बन्दी गरेर सत्तालाई लम्ब्याउने र राजनीतिक ध्रुवीकरण गर्ने खेल भएको उनले बताए।
तर एउटा नाम दिएर मान्छेहरूलाई एउटा मोर्चा बन्दी गर्नु, ध्रुवीकरण गर्नु, जुन देशको राजनीतिलाई ध्रुवीकरण गर्ने सत्ताधारीले नै ध्रुवीकरण गर्न खोजेको छ। र यो चाहिँ देखिन्छ कि सत्तालाई लम्ब्याउने, सत्ता लम्ब्याउने यो चाहिँ षड्यन्त्र बाहेक अरू केही पनि होइन। यसको पछाडि कुनै सिद्धान्त छैन। माओवादीको कुरा गर्ने हो भनेदेखि त माओवादीका सैद्धान्तिक आधारहरू भत्किसकेका छन् र उहाँहरूले जे जे भनेर हिजो यत्रो द्वन्द्व यो देशमा मचाउनु भयो, ती कुरा छोडेर अब उहाँहरू अब यो कुरामा आएर चाहिँ टेक्न पुग्नु भएको छ होइन। उहाँहरूलाई के डुब्तेका तिल्केका सहारा के सहारा भन्छ नि, अब त्यही कुरा खोज्दै हिँड्नुभएको छ। त मैले त उहाँहरूको स्थिति पनि मैले राम्रो देखिनँ, दयनीय लागेको छ।
मुलुकले राजनीतिक निकासको बाटो कुरिरहेका बेला राजनीतिक निकासका लागि पहल गर्नुपर्ने मुख्य दायित्वमा रहेका सत्तारूढ गठबन्धनको मोर्चाबन्दीले मुलुकलाई झन राजनैतिक मुठभेडतर्फ लैजाने भन्दै नेपाली कंग्रेस, नेकपा एमाले लगायतका विपक्षी राजनैतिक दलहरूले त्यसको चर्को विरोध गरेका हुन्। यस्तो गुटबन्दीले मुलुकलाई द्वन्द्वमा होम्न सक्ने भन्दै तत्काल यो गठबन्धन खारेज गरिनुपर्ने उनीहरूको माग छ।
दर्शकहरू, देश यति बेला मेलमिलाप खोजिरहेको छ, सहमति खोजिरहेको छ, तर भइरहेको छ उल्टो। एउटा पक्ष भन्छ मुर्दा शान्ति चाहिएको होइन देशलाई, फुको सहमति पनि चाहिएको होइन हामीलाई, हामीलाई त केही परिवर्तन दिन सक्ने, कम्तीमा देशलाई संघीय प्रणालीमा लान सक्ने अनि देशमा आएको गणतन्त्रलाई संस्थागत गर्न सक्ने गठबन्धन चाहिएको हो। अर्को भन्छ बारम्बार झुटको खेती गर्नेहरू फेरि पनि सहमतिको वातावरण नबनाउनका लागि बहानाबाजी गरिरहेका छन्, गठबन्धन बनाइरहेका छन्। के देश यसै गरी जुहारीकै बीचमा चलिरहन्छ त? यही प्रसंगमा आउनेछौँ यो ब्रेकपछि।